नमस्कार। 15 दिन लामो चुनावी अभियानपछि अन्ततः जापानको सत्तारूढ दल लिबरल डेमोक्रेटिक पार्टी एलडिपीले नयाँ नेता चुनेको छ र जो नयाँ नेता 67 वर्षीय इशिबा सिगेरु एलडिपी पार्टीको नेता बने। उनी अमेरिकाका अत्यन्त पपेट व्यक्ति छानिएको देखिन्छ र उनी जापानको प्रधानमन्त्री बनिसकेका छन्। जुन विगतमा जापानी प्रधानमन्त्री सिन्जो आबेमाथि, पूर्व प्रधानमन्त्री सिन्जो आबेमाथि गोली हानेर उनको हत्या गरियो। इशिबा सिगेरु जो नयाँ अहिले प्रधानमन्त्री बन्नुभयो, उहाँ सिन्जो आबेका कडा आलोचक हुनुहुन्थ्यो र अहिले उहाँ जापानको प्रधानमन्त्री बन्नुभएको छ। उहाँ जापानको प्रधानमन्त्री बन्ने बित्तिकै अहिलेका नयाँ जापानी प्रधानमन्त्रीले मध्यपूर्वमा रुसलाई केन्द्रित गरेर जसरी अमेरिकाले अमेरिकी सैन्य सङ्गठन नेटो मार्फत एउटा हिंसा र आतङ्क फैलाएको छ, त्यही खालको नेटो एसियामा गठन गर्ने प्रस्ताव जापानका अहिलेको नयाँ सरकार बनिसकेपछि, विशेष गरेर अहिलेको इशिबा सिगेरुको नेतृत्वमा नयाँ सरकार बनिसकेपछि यो प्रस्ताव उसले भारत समक्ष राख्यो र भारतीय विदेश मन्त्री एस जयशङ्करले जापानीहरूको यो प्रस्तावलाई अस्वीकार गरेको कुरा विभिन्न सञ्चार माध्यमहरूमा आएको छ र तानिगुची तोमोहिकोले प्रोजेक्ट सिन्डिकेट भन्ने एउटा पत्रिकामा उहाँले यो लामो आर्टिकल पनि यस विषयमा लेख्नुभएको छ। अब यो एकातर्फ चीनलाई लक्षित गरेर क्वाड गठन गरिएको छ र त्यो क्वाडमा भारत पनि सामेल छ। त्यसमा भारत, अस्ट्रेलिया, जापान, दक्षिण कोरिया क्वाडमा सामेल छन्। यही अवस्थामा एसियाली सन्दर्भमा नेटोको प्रस्ताव नयाँ प्रधानमन्त्री जापानमा बन्ने बित्तिकै आउनुलाई शङ्काको दृष्टिकोणले हेरिएको छ र यो अमेरिकनहरूको प्रस्तावको दृष्टिकोणले पनि यसलाई विभिन्न जोड र कोणबाट हेर्ने गरिएको छ। किनभने यो अस्वाभाविक पनि होइन। जसरी रुस विरुद्ध नाटो, अमेरिकी सैन्य सुरक्षा सङ्गठन जो नाटो केन्द्रित छ, त्यस्तै अहिले प्रस्तावित गरेको जो जापानले भारतलाई प्रस्ताव गरेको एसियाली नाटो त्यो चीन विरुद्ध लक्षित छ र क्वाड पनि वास्तवमा चीन विरुद्ध लक्षित छ। तर क्वाडमा सामेल भएको भारतले जापानले प्रस्ताव गरेको जो नाटोमा किन सामेल भएन? अहिले यसलाई विभिन्न जोड र कोणबाट व्याख्या विश्लेषण हुन थालेका छन्। सायद मैले यसभन्दा अगाडिका धेरै भिडियोहरूमा पनि मैले भनिसकेको छु, रुससँगको हतियार परनिर्भरता र सुरक्षा टेक्नोलोजीका कारण नै सायद रुससँग सम्बन्ध बिग्रने डरले भारतीय विदेश मन्त्री एस जयशङ्करले यसलाई अस्वीकार गरेको सहजै अन्दाज गर्न सकिन्छ। तर यति हुँदाहुँदै पनि अब यो क्वाडमा र ब्रिक्समा पनि सँगै जान चाहिँ के भन्दा सम्भव चाहिँ छैन भारतलाई। तथापि अहिले जो एसियाली नेटोको प्रस्ताव जापानले राख्यो, एसियाली नेटोको प्रस्ताव जापानले राखेको यो प्रस्तावलाई भारतले अस्वीकार गर्नुलाई हामीले सकारात्मक रूपमा नै लिनुपर्दछ। मैले धेरै पटक भनेको छु, भारत यो हामीले सन् 1947 पछि यसलाई हामीले स्वतन्त्र भने पनि यो स्वतन्त्र राष्ट्र होइन। एकातर्फ यो अब ब्रिटिसहरूले जति बेला संसारभरि आफ्नो साम्राज्य फैलाए, त्यो ब्रिटिसहरूले साम्राज्य फैलाएका देशहरूको कमनवेल्थ अहिले पनि छ। जस्तो भारत अहिले पनि कमनवेल्थमा छ, अनि जस्तो बेलायतकी महारानी त्यो कमनवेल्थको का सदस्यहरूले बेलायती महारानीलाई जुन सम्मान, जुन महारानीले एउटा रानीकै रूपमा मान्ने गरेका छन्, त्यसभित्र अहिले पनि भारत छ। र बेलायतकी प्रोटेस्टेन्ट क्रिस्चियन महारानीलाई भारतले अहिले पनि महारानीकै रूपमा अब कानुनी रूपमा चाहिँ मानेको छ, होइन। त्यसले कमनवेल्थका करिब 80-90 कति देशहरू छन्, सायद 90 देशको पेरिफेरीमा छन् कमनवेल्थमा। त्यसभित्र भारत अहिले पनि रहेको छ। जस्तो अमेरिका पनि कमनवेल्थभित्रको के भन्दा विगतमा ब्रिटिसले शासन गरेको देश हो, तर ऊ कमनवेल्थभित्र छैन, तर भारत कमनवेल्थभित्र छ। त्यसैले जस्तो भारत कति स्वतन्त्र राष्ट्र हो त्यो विषयमा प्रश्न चिन्ह खडा छ, किनभने यो कहिले रुससँग उभिएको छ, कहिले अमेरिकासँग उभिएको छ, अब कहिले रुस र अमेरिकासँग समानान्तर तपाईँको के भन्छ उभिन खोजेको छ। र ऊ आफैमा एउटा दृढतापूर्वक अलग राष्ट्रको रूपमा, जस्तो चीन आफैमा उभिएको छ, जस्तो अमेरिका आफैमा उभिएको छ, रुस आफैमा उभिएको छ, होइन, जस्तो यस्ता देशहरू छन्। तर भारत आफैमा त्यसरी चाहिँ के भन्दा उभिन सकेको देश छैन। त्यसले यसलाई कसरी अब स्वतन्त्र देश मान्ने भन्ने प्रश्न चाहिँ खडा छ। अब यही अवस्थामा क्वाडमा सामेल रहेको भारतलाई, जस्तो क्वाडमा अब जापान पनि छ, दक्षिण कोरिया, अस्ट्रेलिया र भारत छन्, जो अहिलेको नयाँ प्रधानमन्त्रीको, जापानमा नयाँ प्रधानमन्त्रीको आगमनसँगै जुन रूपमा नयाँ नाटोको प्रस्ताव भारत समक्ष जापानले राख्यो र त्यसलाई भारतीय विदेश मन्त्री एस जयशङ्करले जो अस्वीकार गर्नुभयो, त्यसलाई नरेन्द्र मोदीले नै अस्वीकार गरेको भन्नुपर्ने हुन्छ, किनभने विदेश मन्त्री एस जयशङ्करले गरेको अस्वीकारलाई यसमा रुससँगको सम्बन्धको प्रभावको रूपमा भारतले जापानको एसियाली नाटोको प्रस्तावलाई अस्वीकार गरेको देखिन्छ र अस्वीकार गरेको रूपमा हामीले दिनुपर्छ। जस्तो अहिले पनि भारत क्वाडमा छ, त्यो क्वाड चीन विरुद्ध नै लक्षित छ र एसियाली नाटो पनि चीन विरुद्ध नै लक्षित हो, होइन, चीन विरुद्ध नै लक्षित हो। भनेपछि क्वाड हुँदाहुँदै एसियाली नाटोको आवश्यकता किन रह्यो, यो पनि अर्को एउटा प्रश्न चिन्ह चाहिँ त्यहाँनिर खडा छ। एकातर्फ क्वाडमा भारतलाई सामेल गरेको छ, त्यो त्यसमा जापान स्वयं आफै पनि छ। यो हुँदाहुँदै अहिलेका नयाँ जापानी प्रधानमन्त्री मार्फत अमेरिकाले जो एसियाली नाटोको प्रस्ताव राख्यो, यसलाई एक थरी विज्ञहरूले, एक थरी विश्लेषकहरूले अमेरिकाको एसियाली देशहरूको नारी छाम्नका निमित्त जापान मार्फत यो विषयलाई अगाडि बढाएको हो कि भन्ने पनि छ। तर जे होस् त्यो अथवा जुनसुकै रूपबाट यसलाई अगाडि बढाइए पनि, जुनसुकै कोणबाट एसियाली नाटोको प्रस्ताव जापानले अगाडि बढाए पनि यो अमेरिकन योजना अनुसार अगाडि बढाइएको हो र अमेरिकाले यो जो एसियाली नाटोको प्रस्ताव जापान मार्फत भारतले राख्न लगायो, उसको क्वाडलाई अगाडि बढाउने क्रममा एसियाली राष्ट्रहरूको, जस्तो क्वाडमा सामेल राष्ट्रहरू मात्र नभएर अन्य राष्ट्रहरूको पनि मनोभावना बुझ्नलाई हो कि भन्ने देखिन्छ। त्यसैले अहिले जो इसिबा सिगेरू जो अहिले जापानको नयाँ प्रधानमन्त्री बन्नुभयो, उहाँ अब अमेरिकाप्रति अत्यन्तै वफादार हुनुहुन्छ भन्ने कुरा यो प्रस्तावले पनि देखिन्छ। जस्तो अहिले जुन प्रस्ताव, जुन नाटोको प्रस्ताव, एसियाली नाटोको प्रस्ताव ल्याइयो, यो बाह्य रूपमा यसलाई जुनसुकै रूपमा हेरे पनि यो चीन विशेष गरेर ताइवान लक्षित प्रस्ताव देखिन्छ हैन। किनभने यसले ताइवानलाई केन्द्रित गरेर अथवा दक्षिण एसियाका साना राष्ट्रहरू र त्यसको प्रभाव स्वाभाविक रूपमा नेपाल, बङ्गलादेश, पाकिस्तान, अब यी राष्ट्रहरूमा पनि स्वाभाविक रूपमा पर्ने देखिन्छ। किनभने जस्तो भारत क्वाडमा सामेल भइसकेपछि त्यसको प्रभाव त दक्षिण एसियाका साना राष्ट्रहरूमा पनि काहीँ न काहीँ त्यसका बाछिटाहरूले प्रभाव पार्दैनन् भन्ने कुरा त होइन। त्यस्तै एसियाली नाटोको प्रभाव विशेष गरेर जो जापानले अगाडि सार्यो त्यो एकातर्फ ताइवान र हङकङ लक्षित देखिन्छ भने अर्कोतर्फ त्यो चीन विरुद्ध, जसरी रुसको विरुद्ध नाटो अमेरिकाले कायम राख्यो, जस्तो 1990मा सोभियत सङ्घ विघटन भइसकेपछि अब सैन्य सङ्गठन आवश्यक छैन भन्ने कुरा भयो। रुसले बार्सा सङ्गठन विघटन गर्यो, तर अमेरिकाले नाटो चाहिँ सम्झौता अनुसार पनि उसले विघटन गरेन, बरु त्यो नाटोलाई रुसबाट विघटन भएका जो पहिला सोभियत सङ्घमा सामेल राष्ट्रहरू थिए, जस्तो अहिलेको युक्रेन पनि सोभियत सङ्घमा सामेल राष्ट्रहरू हो, बरु त्यो सोभियत सङ्घमा सामेल ती सोभियत सङ्घबाट छुट्टिएका गणराज्यहरूमा उसले नाटोको विस्तार गर्न खोजेर आजको युक्रेन युद्ध त्यसैको परिणाम हो। र जुन रूपमा नाटोको प्रस्ताव जापानले अगाडि सार्यो भनेपछि अमेरिकाले एसियाली देशहरूलाई पनि युद्धमा फसाउन चाहन्छ। जसरी मध्यपूर्वमा अहिले इजरायल र प्यालेस्टाइन अर्थात् हमासबीच युद्ध भएको छ र अहिले इरान त्यो युद्धमा प्रत्यक्ष रूपमा जोडिएर आएको छ। उसले विगतमा सिरियामा पनि उसले युद्ध अमेरिकाले चाहिँ के भन्दा युद्ध थोपर्यो र अन्तत सिरियाबाट अमेरिका हात धोएर चाहिँ के भन्दा चाहिँ भाग्नुपर्ने अवस्था आयो। त्यस्तै युद्ध हैन, जस्तो क्वाडले मात्रै नपुग्ने भएर एसियाली नाटो विस्तार गरेर एसियाका देशहरूलाई पनि अमेरिकाले युद्धको भुमरीमा फसाउन चाहन्छ र त्यो रणनीति अनुसार एसियाली नाटोको प्रस्ताव जापान मार्फत आएको हो भन्दा अत्युक्ति नहोला। किनभने संसारमा अमेरिकाको मुख्य स्रोत हतियार हो। उस संसारमा के भन्दा युद्ध र हिंसाको विस्तार गरेर उसले आफ्नो हतियार व्यापार गर्न चाहन्छ र जब अमेरिकाको हतियार व्यापार बन्द हुन्छ उसको संसारभरि जो चलाइरहेको साम्राज्य उसको के भन्दा ध्वस्त हुन्छ। त्यसकारण उसले आफ्नो हतियार बिजनेसका निमित्त उसले संसारमा युद्धको जुन विस्तारीकरण चाहन्छ त्यो युद्धको विस्तारीकरणको प्रस्ताव हो एसियाली नाटोको प्रस्ताव र त्यो उसले जापान मार्फत राख्यो। जस्तो अहिले जुन नाटोको प्रस्ताव आयो जापान मार्फत जुन प्रस्ताव भारतलाई आयो र भारतीय विदेश मन्त्री एस जयशङ्करले त्यसलाई ठाडै रूपमा अस्वीकार गरिदिनु भयो। त्यो अस्वीकार गर्नुको कारण मैले अघि नै भने त्यो रुससँगको भारतको सुरक्षा परनिर्भरता, किनभने अहिले पनि भारतको 50% हतियार रुसमा परनिर्भरता छ भने 80% टेक्नोलोजी रुसमै परनिर्भरता छ। र यदि एसियाली नाटोमा भारत सामेल हुने हो भने त्यसको प्रभाव भारतमा पर्छ र भारत अझै 100 वर्षसम्म जस्तो सुरक्षाको दृष्टिकोणले अथवा सुरक्षा टेक्नोलोजीको दृष्टिकोणले रुसबाट अलग रहन सक्दैन। त्यसैले यो क्वाडमा सामेल रहेको भारत एकातर्फ त्यसै पनि विवादमा आइरहेको छ। एकातर्फ ब्रिक्स र एकातर्फ क्वाड मार्फत अगाडि जान सम्भव छैन भन्ने कुरा अहिले भारतका धेरै बुद्धिजीवीहरूले, भारतका धेरै स्वतन्त्र पत्रकारहरूले यसको चाहिँ नि आलोचना गरिरहेका छन् र यो अवस्थामा क्वाडमै सामेल रहेको अवस्थामा क्वाड र ब्रिक्समा यो दुईटा खुट्टामा जो भारत मोदीले खुट्टा राखेका छन्, यो मोदीको असफल कूटनीति हो भन्ने कुराको भारतमा आलोचना, तीव्र आलोचना खेपिरहेका नरेन्द्र मोदी र उनका विदेश मन्त्री एस जयशङ्करले जापानले राखेको जो एसियाली नाटोको प्रस्तावलाई त्यही रूपमा अस्वीकार गरेको हुनसक्छ। इसिबाले हिन्द प्रशान्त क्षेत्रमा अमेरिकाको संलग्नतालाई थप बलियो बनाउन चाहेको चाहिँ देखिन्छ र त्यस सन्दर्भमा उनले एसियाली नेटोले अमेरिकालाई कसरी फाइदा गर्नेछ भन्ने बलियो आधार उनले चाहिँ के भन्दा पेश गर्न खोजेका छन् र एसियाली नेटोको गठनले अहिलेको परिदृश्यमा नगण्य परिवर्तन ल्याए पनि दीर्घकालीन रूपमा यो एसियाली देशहरूलाई एउटा युद्धमा दीर्घकालीन अहिले यसको प्रभाव नदेखिए पनि दीर्घकालीन रूपमा एसियाली देशहरूलाई युद्धमा फसाउने रणनीति अन्तर्गत यो आएको देखिन्छ। किनभने पहिलेदेखि नै जापानमा ठुलो सङ्ख्याको अमेरिकी सेनाको अग्रदस्ता तैनात छ र अमेरिकी फौजले अहिले पनि अस्ट्रेलिया र भारतका सैनिकसँग नियमित संयुक्त अभ्यास सञ्चालन गरिरहेका छन् र तिनीहरूको उद्देश्य चीनलाई कुनै पनि रूपमा चीनलाई युद्धमा फसाउन खोजिएको छ र उनीहरूको लक्ष्य भनेको चीन विरुद्ध नै हो र यस्तो सैन्य अखडा दक्षिण कोरियामा पनि कायम छ। जस्तो ताइवान, जसलाई चीनले आफ्नो अभिन्न अङ्ग मान्दछ, वास्तवमा ताइवान चीनको एउटा अभिन्न अङ्ग हो। 1949मा माओ सेतुङको नेतृत्वमा चीनमा नयाँ जनवादी क्रान्ति गरिसकेपछि च्याङ काइसेक त्यहाँबाट भागेर ताइवानको टापुमा गए। माओले सत्ता 1949मा जनवादी क्रान्ति गरेर आफ्नो हातमा लिनुभन्दा पहिला चीनमा च्याङ काइसेकको शासन थियो। च्याङ काइसेकको शासन थियो। त्यति बेलाको जापानी साम्राज्यवादसँग लड्दाखेरि च्याङ काइसेक र माओ संयुक्त रूपमै लडेका थिए र जापानलाई परास्त गरेका थिए। तिनै च्याङ काइसेक भागेर गएको भूमि अथवा टापु हो ताइवान, होइन? त्यसैले त्यसलाई फर्मोसा पनि भन्ने गरिन्छ। त्यसैले ताइवान चीनको अभिन्न अङ्ग हो भन्ने कुरामा अब कुनै चाहिँ विमति चाहिँ छैन, होइन? जस्तो हङकङ जो ब्रिटिसले शासन गरेको थियो, त्यो जस्तो चीनसँगको सम्झौता अनुसार हङकङ के भन्दा चीनले फिर्ता लिइसकेको छ। जस्तो मकाउ चीनले फिर्ता लिइसकेको छ। जस्तो नेपालको विशाल नेपाल पनि त्यस्तै हो। जस्तो नेपालको विशाल नेपाल त्यो पनि ब्रिटिससँगको एउटा, अब त्यसलाई हामीले त कृत्य सुगौली सन्धि गर्ने भन्ने गर्छौँ, किन भन्दा त्यसमा राजाको हस्ताक्षर छैन। यो जो बुद्धिनारायण श्रेष्ठहरूले यो लेख्ने गर्छन्, जो इन्डियन इन्टेलिजेन्स एजेन्सीको इसारामा, त्यो चाहिँ गलत हो, किनभने त्यो गिरबाण युद्ध विक्रम शाहले त्यसमा हस्ताक्षर गर्नुभएको छैन। त्यसैले सुगौली सन्धिलाई कृत्य भनिन्छ। र हङकङ र मकाउ जस्तै यो नेपालको पनि विशाल नेपालप्रति नेपालको दाबी छ। तथापि हाम्रो अहिले त्यो शक्ति पुगेको छैन। शक्ति नपुगेको हुनाले हामी चीनले दाबी गरे जस्तो त्यो अवस्थामा हामी रहेका छैनौँ। प्रश्न त्यति मात्रै हो। कानुनी रूपमा हङकङ र मकाउ चीनले फिर्ता लिन्छ भने नेपालले पनि विशाल नेपाल फिर्ता पाउनुपर्ने हुन्छ, किनभने कानुन संसारमा साना या ठुला देशको फरक भन्ने हुँदैन, एउटै हुन्छ। हामीले त्यसलाई त्यो कोणबाट हेर्नुपर्छ। यसकारण तपाईँको के भन्दा ताइवान जो च्याङकाइसेक 1949को जनवादी क्रान्ति माओ सेतुङले त्यहाँको कम्युनिस्ट पार्टीले सत्ता आफ्नो हातमा लिएपछि उनी जो भागेर गए त्यो भागेर गएको भूमि हो। यसैले ताइवान चीनको अभिन्न अङ्ग हो। र जसरी युक्रेनलाई केन्द्र बनाएर, जस्तो रुस वरिपरिका राष्ट्रहरूलाई केन्द्र बनाएर नाटोले रुससँग उसले रुस लक्षित युद्ध अहिले उसले युक्रेनमा जो छेडिरहेको छ, त्यस्तै अमेरिकाले ताइवान, हङकङ लगायत नेपाल जस्ता राष्ट्रहरू मार्फत त्यो खालको युद्ध उसले चाहिँ के भन्दा थोपर्न चाहन्छ। र अहिलेका जापानी प्रधानमन्त्रीको एसियाली नाटोको प्रस्ताव पनि त्यसै रणनीति अनुसार हो। सन् 2001मा 2058 जेठ 19मा भएको नेपालको दरबार हत्याकाण्ड होस् या यो खालका घटनाहरू, त्यो चीन विरुद्ध लक्षित अमेरिकी योजनामा भारत सामेल भएर गरिएका घटनाहरू हुन्। तथापि त्यसका आन्तरिक पक्षहरू छन्, किनभने त्यसको सुरक्षा नेपालको सेनाले नै गरेको, त्यसमा कालीबहादुर गण र गोरखगण यो दुईटा रहेका छन्। यसलाई जुन रूपमा नेपालको दरबार हत्याकाण्डलाई पारिवारिकरण गरेर ढाकछोप गर्ने प्रयत्न र षड्यन्त्र गरिएको छ, त्यो नितान्त रूपमा गलत छ। यो पनि के भन्दा सैन्य सुरक्षासँगै सम्बन्धित हो। र यो अवस्थामा जो एसियाली नाटोको प्रस्ताव जापानले अगाडि सारेको छ, त्यसले ताइवानको सुरक्षाको मुद्दाको हिसाबले पनि यसलाई थप पेचिलो बनाउँछ। यदि ताइवानलाई चीनले भोलिका दिनमा फिर्ता गर्यो भने जापानको रणनीतिक क्षेत्र उल्लेख्य रूपमा किन भन्दा सङ्कुचित हुनेछ। त्यो चाहे मनोवैज्ञानिक रूपमा होस् या सैन्य वा व्यापारिक नै किन नहोस्। त्यसकारण जापानको यो प्रस्ताव एउटा कोणबाट ताइवान लक्षित पनि देखिन्छ, किनभने ताइवानलाई चीनले एकीकरण गर्न साथ त्यसबाट जापानले आफ्नो मुख्य रणनीतिक क्षेत्र गुमाउँछ। त्यसको निमित्त जापानले ताइवानलाई अलग्गै रूपमा राख्न खोजिरहेको छ, जसरी अमेरिकाले ताइवानलाई अलग रूपमा राख्न खोजेको। ताइवानको सन्दर्भमा जापान र अमेरिकाको यहाँनिर एउटा स्वार्थ दुवैको मिलेको छ। यसकारण पनि जापानले एसियाली नेटोको प्रस्ताव गरेको हुन्छ। अब अर्कोतर्फ भन्नुपर्दा, अर्को शब्दमा भन्नुपर्दा ताइवानको सुरक्षाको ग्यारेन्टी दिन नसक्ने आत्मरक्षाको जो सामूहिकरण हो, जुन नाटो हो, त्यो चाहिँ के भन्दा अर्थहीन हुने देखिन्छ। र ताइवानको सुरक्षाप्रति मुख्यतः अमेरिका, जापान र फिलिपिन्स उनीहरूले ताइवानलाई उच्च महत्त्व दिएका छन् र ताइवानको प्रतिरक्षालाई उच्च महत्त्व दिने एसियाली नेटोमा जोडिन सक्ने अन्य देशहरू कुन कुन छन् भन्ने कुरा अहिलेसम्म त्यो चाहिँ बाहिर आएको छैन। तर यसमा जो जापानले पहिलो प्रस्ताव नै उसले भारतलाई गर्यो र भारतले त्यसलाई अस्वीकार गर्यो। अस्वीकार गरिसकेपछि अब यो कसरी यो एसियाली नाटोको मोडालिटी उनीहरूले अगाडि ल्याउँछन् त्यो हेर्न चाहिँ बाँकी छ। सिन्जो आबेले अमेरिका, जापान र अस्ट्रेलिया सम्मिलित समूहमा भारतलाई भित्राएर उनले चाहिँ क्वाड बनाउँदा यो क्वाड बनाउने प्रस्ताव योभन्दा अगाडिका प्रधानमन्त्री सिन्जो आबेले गरेका थिए। उनले जुन रूपमा भारतलाई क्वाडमा सामेल गरे, त्यो क्वाडमा भारत सामेल भइसकेपछि भारत एउटा विश्व राजनीतिमा भारत एउटा निर्णय नभएको र दोहोरो चरित्र भएको मुलुकको रूपमा दर्ज भएको छ। किनभने अर्कोतर्फ अमेरिकाको वैश्विक व्यापारिक जो उसको वर्चस्व छ, डलरलाई विस्थापन गर्ने उद्देश्यले चीन रुसले स्थापना गरेको ब्रिक्स, त्यसमा पनि भारत सामेल छ। एकातर्फ ब्रिक्समा सामेल हुनु र अर्कोतर्फ अब क्वाडमा सामेल हुने कुराले भारतको दोहोरो चरित्रको आलोचना भइरहेको अवस्थामा अहिले एसियाली नेटोमा जान भारत, जापानले प्रस्ताव गरेको एसियाली नाटोमा जान भारत हिचकिचाइरहेको छ र यसको मुख्य कारण रुस हो। जस्तो अहिले जो इसिबा जापानको प्रधानमन्त्री बने, उनी जापानको प्रधानमन्त्री बनेपछि उनले जुन रूपमा पहिलो प्रस्ताव नै उनले एसियाली नेटोको प्रस्ताव ल्याए र यो जुन चीन लक्षित, अब एसियाली नेटो किन आवश्यकता पर्यो त किन भन्दाखेरि क्वाड हुँदाहुँदै जस्तो एसियाली नेटो किन आवश्यकता पर्यो भन्ने प्रश्न छ। जस्तो क्वाडमा जापान, अस्ट्रेलिया, दक्षिण कोरिया र भारत छन् भनेपछि एसियाली नाटो निर्माण गरेर योभन्दा अन्य राष्ट्रहरूलाई पनि उनीहरूले त्यसभित्र सामेल गर्न खोजेको देखिन्छ। जस्तो आसियान राष्ट्रहरूमाथि नाटो, एसियाली नाटो केन्द्रित हो कि भन्ने कुरा सहजै अन्दाज गर्न सकिन्छ। जब अब एसियाली नाटोमा भारत सामेल नभएपछि अब यसले कुन रूप लिन्छ अहिले नै भन्न सक्ने अवस्था छैन। तर यसको लक्ष्य भनेको जस्तो फिलिपिन्स, त्यसै गरी गएर मलेसिया, अब त्यसै गरी गएर यो अन्य राष्ट्रहरू जो आसियानसँग जोडिएका छन्, अहिले आसियानमा 10वटा राष्ट्रहरू छन्, ती राष्ट्रलाई केन्द्रित गरेर जापान मार्फत अमेरिकाले यो योजना अगाडि ल्याएको चाहिँ हुनसक्छ। होइन भने क्वाड हुँदाहुँदै, किनभने जस्तो क्वाडमा अन्य राष्ट्रहरू सामेल छैनन्, जस्तो अस्ट्रेलिया, जापान, दक्षिण कोरिया र भारत बाहेक अन्य राष्ट्रहरू सामेल छैनन्, तर आसियानमा 10वटा राष्ट्रहरू सामेल छन् र यो आसियान राष्ट्रहरूलाई केन्द्रित गरेर जस्तो चीनलाई घेर्ने, जसरी युक्रेनलाई नाटोमा राख्दा रुस युक्रेन वार भयो, त्यसै गरी यो एसियाली नाटोको प्रस्ताव जुन जापानले ल्यायो त्यो ताइवान सहित ताइवान, फिलिपिन्स जस्तो दक्षिण चीन सागरमा क्वाड मार्फत अमेरिका फिलिपिन्सलाई अगाडि राखेर जापानसँग भिडिरहेको अवस्था छ र त्यसलाई चीनले गम्भीर रूपमा लिएको छ दक्षिण चीन सागरमा। अब त्यहाँ भारत पनि सामेल छ। त्यसै गरी एसियाली नाटो गठन गरेर दक्षिण चीन सागरमा क्वाडलाई सामेल गरे जस्तै ताइवानमा एसियाली नाटोलाई सामेल गर्ने अमेरिकी उद्देश्य हो भन्ने कुरामा विमति राख्नु चाहिँ पर्दैन। होइन, किनभने विमति राख्नु पर्दैन। जसरी युक्रेनमा लाई नाटोमा सामेल गर्ने प्रस्ताव सँगसँगै जो युक्रेन रुस वार भयो, ठ्याक्कै त्यही किसिमको योजना ताइवानमा एसियाली नाटो जापान मार्फत निर्माण गरेर त्यसलाई ताइवानमा केन्द्रित गर्ने उद्देश्य अनुरूप यो नयाँ प्रस्ताव चाहिँ आएको चाहिँ देखिन्छ। र चीनको विश्व राजनीतिमा उदयसँगै र जस्तो चीन रुस रणनीतिक साझेदारी सँगसँगै अब अमेरिकनहरूको लागि रुस मात्र चुनौती बनेन, उसको लागि उसको लागि चीन पनि त्यत्तिकै चुनौती बन्यो। त्यसले जस्तो 1990 भन्दा अगाडि चीन असंलग्न राष्ट्रको रूपमा थियो। असंलग्न राष्ट्रको रूपमा चीन रहँदाखेरि अमेरिकाले क्वाड या एसियाली नाटोको आवश्यकता नदेखेको हुनसक्छ र अहिले त्यो देखेको हुनसक्छ। तर जस्तो सिरियाबाट परास्त भइसकेको अमेरिका सिरियामा जो बसर अल असदको सत्तालाई विस्थापन गर्नका निमित्त लाखौँ निर्दोष त्यहाँका मुस्लिमहरूको नरसंहार गरेको अमेरिका सिरियाबाट मात्रै परास्त भएन, सिरियाबाट परास्त हुँदाखेरि उसको हातबाट टर्की पनि फुत्कियो, हैन। टर्की पनि नाटोको एउटा सदस्य राष्ट्र हो, तर ऊ नाटोमा अहिले त्यस्तो क्रियाशील छैन। पहिला चाहिँ टर्की पनि नाटोको एउटा सदस्य राष्ट्र थियो, टर्की फुत्कियो र त्यसको परिणाम जस्तो सिरियाको युद्धको परिणाम के ल्यायो भन्दा अहिलेको जो हिजबुल्लाहरू लडिरहेका छन्, अहिलेको जो लेबनान, अब लेबनान र सिरियाको त तपाईँको खुला सिमाना छ। जस्तो अहिले लेबनान इजरायल, प्यालेस्टाइन इजरायल अथवा इरान इजरायल युद्ध चाहिँ के भन्दा त्यसलाई अहिलेको पछिल्लो इजरायल लेबनान र पछिल्लो इजरायल इरान युद्धलाई हेर्ने हो भने त्यसको पछिल्लो आधार सिरियाको युद्धले निम्त्याएको भन्दा अत्युक्ति नहोला। किनभने अब सिया मुस्लिमहरूसँग अब अमेरिकाको फ्रन्ट वार नै सुरु भएको छ र इरानले अहिले चेतावनी दिएको छ यो जस्तो इजरायलको लागि अहिलेको क्षेप्यास्त्र त एउटा कास्टिङ मात्रै हो, अझ यसको परिणाम अझ योभन्दा अगाडि इजरायल अगाडि बढ्यो भने यसको परिणाम भयावह हुनेछ भनेर उसले चेतावनी दिइसकेको छ। त्यसले करिब करिब इरान र इजरायल बिचको युद्ध पनि अमेरिका र रुस बिचको प्रोक्सी वार हो, जस्तो अब पुटिनका, मैले यो अगाडिको भिडियोमा भने, पुटिनका नजिकका राजनीतिक सल्लाहकार बुद्धिजीवी अलेक्जेन्डर दुगिनले त अब तेस्रो विश्वयुद्धको सामना गर्न रुस तयार भएको भनेर उहाँले एउटा आलेख नै लेखिसक्नु भएको छ। भनेपछि यसलाई रुसले तेस्रो विश्वयुद्धकै रूपमा लिएको छ। यो अवस्थामा स्वाभाविक रूपमा चीन र रुस अहिले विश्व राजनीतिमा एक ठाउँमा छन्, र त्यो रणनीतिक साझेदारीकै रूपमा अगाडि जाने समझदारी रुस र चीनबीच भइसकेको छ। यो अवस्थामा, यो स्थितिमा अहिले जुन रूपमा एसियाली नाटोको प्रस्ताव एलडिपी 67 वर्षीय इसिबा सिगेरु जापानको प्रधानमन्त्री भइसकेपछि जुन प्रस्ताव भारतीय विदेश मन्त्री एस जयशङ्करलाई राखियो, जापानले जुन प्रस्ताव राख्यो, यो प्रस्ताव चीन लक्षित छ भन्ने कुरामा शङ्का गर्नु पर्दैन र ताइवान लक्षित छ भन्ने कुरामा आशंका गर्नु पर्दैन। तर अब भारतको बाध्यता निकै पेचिलो छ। भारतको बाध्यता अब भारत दक्षिण एसियाबाट त हो, अब दक्षिण एसियाका राष्ट्रहरूबाट, विशेष गरेर सार्क राष्ट्रहरूबाट मा अब भारतको प्रभाव सामान्य रूपमा होला, अब राजनीतिक रूपमा भारतको प्रभाव अन्त्य भइसकेको छ र नेपालबाट पनि छिटै भारतीय प्रभाव अन्त्य हुँदैछ। अब अलिकति भारतीय प्रभाव भनेको भुटानमा केही समय रहने देखिन्छ, नभए सार्क राष्ट्रहरूबाट भारतीय प्रभाव अन्त्य भइसकेको छ। यो सार्क राष्ट्रहरूबाट भारतीय प्रभावको अन्त्य सँगसँगै भारतको क्वाडमा बस्ने दुस्साहसका कारण चीनको प्रभाव स्वाभाविक रूपमा सार्क राष्ट्रहरूमा वृद्धि भइरहेको अवस्था छ र यसले जो चीनलाई काउन्टर दिनका निमित्त जुन भारत क्वाडमा सामेल भएको छ, त्यसको परिणाम उसले चाहिँ के भन्दा दक्षिण एसियाका सार्क मुलुकहरूबाट हात धुँदै जाने अवस्था सिर्जना भएको छ र भइरहेको छ। जस्तो बङ्गलादेशबाट अहिले भारत बहिर्गमन भएको छ, पाकिस्तान स्वाभाविक रूपमा उसको प्रतिस्पर्धी राष्ट्रकै रूपमा भयो, फिलिपिन्सदेखि लिएर श्रीलङ्का, नेपाल पनि बिस्तारै, फिलिपिन्स त अलग भइसकेको छ, नेपाल पनि त्यो मार्गमा अगाडि बढेको छ। र यो अवस्थामा अब जो जापानले राखेको एसियाली नाटोमा सामेल हुनु सायद आत्मघाती हुने समीक्षाका साथ भारतले अस्वीकार गरेको छ र त्यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्दछ र भारतीय विदेश मन्त्रीले त्यसलाई अस्वीकार गर्नुभएको छ। त्यसैले अहिलेको नयाँ जापानको प्रधानमन्त्रीलाई जो 67 वर्षीय इशिबा सिगेरू त्यहाँको प्रधानमन्त्री बन्नुभएको छ, उहाँ एसियाको नयाँ जेलेन्स्कीको रूपमा अब उहाँको उदय भएको रूपमा हेर्नुपर्ने हुन्छ र यसले जापानलाई कहाँ लैजान्छ त्यो चाहिँ भन्न सक्ने अवस्था अहिले नै छैन। त्यो भन्न सक्ने अवस्था अहिले नै किन छैन भने जुन रूपमा इशिबा अहिले नयाँ नेटोको प्रस्ताव लिएर भारतसँग आए, यो उनको आफ्नो मात्र प्रस्ताव होइन र यो अमेरिकाको प्रस्ताव हो। यो उनले आफ्नो बलमा ल्याएको। फेरि जापान आफैमा स्वतन्त्र राष्ट्र होइन। यहाँ जापान स्वतन्त्र राष्ट्र किन होइन भने जापानमा अहिले पनि जापानको सुरक्षा अहिले पनि अमेरिकाले गर्छ र अमेरिकी सुरक्षा छाताभित्र जापान रहेको छ। जस्तो जापान र दक्षिण कोरिया स्वतन्त्र राष्ट्र होइनन्, होइन, जापान र दक्षिण कोरिया स्वतन्त्र राष्ट्र होइनन् जो अमेरिकी सुरक्षा छाताभित्र छन्। अहिले पनि दक्षिण कोरियाबाट अमेरिकी सेना फिर्ता हुने हो भने उत्तर कोरिया र दक्षिण कोरिया एकीकरण हुनको निमित्त कुनै चाहिँ कठिनाइ छैन, किनभने त्यो एउटै नस्ल हो, हिजोका एउटै राष्ट्र हुन् र त्यसले कोरियाली प्रायद्वीपमा एउटा के भन्दा स्थायी शान्तिको वातावरण चाहिँ त्यसले चाहिँ नि निर्माण गर्नेछ। र अहिले जो उत्तर कोरियाको आणविक जो उसले सैन्य विस्तार गरेको छ त्यसको कारण अमेरिका नै हो, किनभने दक्षिण कोरियामा उसले आफ्नो सैन्य बेस क्याम्प राखेको छ, होइन। त्यसले दक्षिण कोरिया र जापान स्वतन्त्र राष्ट्र होइनन्, होइन, स्वतन्त्र राष्ट्र होइनन् जसको सुरक्षा अमेरिकासँग छ। र त्यो जापानले जुन एसियाली नाटोको प्रस्ताव राख्यो भारत समक्ष र त्यो एसियाली नाटोको जुन आवश्यकता अमेरिकाले देख्यो, अब यसलाई अहिले जापानको नयाँ प्रधानमन्त्री को प्रस्ताव, जापानका नयाँ प्रधानमन्त्री सिगेरुको प्रस्तावभन्दा पनि यसलाई अमेरिकाको प्रस्ताव हामीले भन्दा हुन्छ। यो प्रस्ताव जुन जापान मार्फत भारत समक्ष प्रस्तावित भयो, यसले अमेरिकनहरू अब एसियाली मुलुकहरूलाई युद्धमा नफसाउने हो भने हामीले हात धुनुपर्नेछ भन्ने निष्कर्षमा पुगेको देखिन्छ। र जस्तो उनीहरू एकातर्फ उनीहरू इन्डो पेसिफिक स्ट्राटेजी रणनीति अन्तर्गत जस्तो चाहिँ के भन्दा आएका छन्, तर उनीहरूको हिन्द प्रशान्त इन्डो पेसिफिक स्ट्राटेजिक उनीहरूको रणनीतिले पनि नपुगेर र उनीहरूको क्वाडले पनि नपुगेर त्यसले पनि काम गरेन भन्नुहोस् न। क्वाड र उनीहरूको इन्डो पेसिफिक जो सैन्य रणनीति हो त्यसले पनि उनीहरूको एसियामा काम नगरिसकेपछि सायद आएको प्रस्ताव हुनसक्छ, जापानी प्रधानमन्त्री मार्फत आएको प्रस्ताव हुनसक्छ एसियाली नाटोको प्रस्ताव, हैन। र यसलाई हामीले यसरी चाहिँ बुझ्नु पर्दछ। र अहिले एसियाली नाटोको प्रस्तावलाई, जापानको प्रस्तावलाई अस्वीकार गरेर भारतीय विदेश मन्त्री एस जयशङ्कर अथवा यसलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी एक कदम पछाडि हटेको देखिन्छ। सायद यो रुससँगको भारतको सुरक्षा परनिर्भरताको परिणाम पनि हो भन्दा अत्युक्ति हुने छैन। र यसले अब रुस चीन रणनीतिक साझेदारी अगाडि बढिरहेको अवस्थामा र अब मध्यपूर्वमा इरानले दिएको अहिलेको चेतावनी, जस्तो बसर अल असदले जुन सिरियाबाट अमेरिकनहरूलाई परास्त गरेको अवस्था, टर्की नै अमेरिकाबाट फुत्किसकेको अवस्थामा अमेरिका सिया मुस्लिम राष्ट्रहरूबाट मात्रै होइन, बिस्तारै सिया मुस्लिम राष्ट्रहरूको ले जुन रूपमा अमेरिकनलाई परास्त गर्दै गइरहेका छन्, जस्तो सिरियाले अमेरिकालाई गरेको जो जुन रूपमा परास्त गर्यो त्यसलाई हामीले त्यही रूपमा लिनुपर्ने हुन्छ। त्यसको प्रभाव सुन्नी मुस्लिम राष्ट्रहरूमा पनि त्यही किसिमले पर्नेछ र सुन्नी मुस्लिम राष्ट्रहरूको जनमत पनि अमेरिका विरोधी छ। त्यसले अहिले जुन युद्ध सिया र यहुदीहरूबीच, यहुदी र इसाईहरूबीच भइरहेको छ र अर्थोडक्स र यहुदीहरूबीच भइरहेको छ, किन भन्दा यो अलेक्जेन्डर दुगिन जो पुटिनका सल्लाहकारको अभिव्यक्ति हो यो, नाजीहरूले त्यो युद्ध ताइवानमा पनि गर्न खोजिरहेका छन् र जो ताइवानमा पनि यहुदीहरूको त्यो युद्ध ताइवानलाई केन्द्रित गरेर अमेरिकाबाट यो अहिले जापानले जो एसियाली नाटोको प्रस्ताव अगाडि ल्याएको छ, त्यो युक्रेन वार जस्तै जस्तो ताइवान लक्षित नाटो, एसियाली नाटोको प्रस्ताव हो र त्यसमा भारतले त्यसलाई अस्वीकार गरेर जो पछाडि फर्किएको छ, यसपछि अब यो कसरी अगाडि बढ्छ या अब यो अगाडि बढ्दैन त्यो कुरा हेर्न चाहिँ बाँकी छ। जे होस्, यति बेला भारतले जापानको यो प्रस्तावलाई अस्वीकार गरेर उसले एसियामा थप द्वन्द्व निम्त्याउने र जो अहिलेका नयाँ जापानी प्रधानमन्त्री आए उनको जो जेलेन्स्की, नयाँ जापानी जेलेन्स्कीको जो नयाँ प्रस्तावलाई भारतले अस्वीकार गर्यो त्यसलाई हामीले सकारात्मक रूपमा नै लिनेछौँ र भारतले छिट्टै क्वाड मार्फत पनि भारत बाहिरिन किन भन्दा बाध्य हुनेछ। यदि क्वाड मार्फत भारत बाहिरिएन भने भारतका दक्षिण पूर्वी राज्यहरू पनि किन भन्दाखेरि टुक्रिन सक्छन्। किन हिजो जो खालिस्तान विद्रोह थियो, हिजो जो भारतका दक्षिण पूर्वी राज्यहरूको विद्रोह थियो त्यो त रुसी सैन्य सहयोगका कारण इन्दिरा गान्धीले नियन्त्रण लिन सफल भएकी थिइन्, होइन। तर अब क्वाडमा यदि भारत सामेल भएर जाने हो भने त रुसको त्यो सहयोग नहुन सक्छ। रुसको त्यो सहयोग नहुँदाखेरि जस्तो भारतका उत्तर पूर्वी राज्यहरूमा मोसाददेखि आइएसआईदेखि लिएर सिआइएसम्मको संलग्नता र क्रिस्चियनहरूको एक्टिभिटी जुन छुट्टै क्रिस्चियन स्टेट बनाउने पश्चिमाहरूको योजना हो, त्यो पश्चिमाहरूको योजना यदि ब्रिक्स र क्वाडमा सँगसँगै भारत जाने दुस्साहस गर्यो भने त्यसमा रुस मौन बसिदियो भने भारतका उत्तर पूर्वी राज्यहरू भोलि विभाजित हुन सक्छन्। किनभने हिजो इन्दिरा गान्धीले जुन विद्रोहहरू भारतमा नियन्त्रण गरिन् त्यो विद्रोहहरू नियन्त्रण गर्ने भनेको रुसको सहयोगमा नियन्त्रण गरेको कुरा हो, होइन। यसले गर्दा यो दिशामा भारतीय नीति निर्माताहरूले गम्भीरतापूर्वक लिनेछन्। सायद त्यही गम्भीरतापूर्वक लिएको परिणाम होला जापानले प्रस्ताव गरेको एसियाली नेटोमा भारत सामेल हुन सक्दैन भनेर भारतीय विदेश मन्त्रीले एस जयशङ्करले जुन ठाडो जवाफ अहिलेका नयाँ जेलेन्स्कीको रूपमा जो आउनुभयो जापानका प्रधानमन्त्री, अब मैले उहाँलाई नयाँ जेलेन्स्कीकै रूपमा किन लिएँ भने उहाँ निर्वाचित हुने बित्तिकै उहाँले पहिलो प्रस्ताव, अब जापानको नयाँ प्रधानमन्त्रीको पहिलो प्रस्ताव भनेको एसियाली नाटोको प्रस्ताव आउँछ भने अब उहाँ नयाँ जेलेन्स्की नै हो। त्यसैले जो नवजेलेन्स्कीको रूपमा अहिले 87 वर्षीय इशिबा शिगेरुले जुन प्रस्ताव राख्नुभयो त्यसलाई भारतले जो अस्वीकार गर्यो त्यसको प्रभाव र त्यसका अवयवहरू पनि स्वाभाविक रूपमा एसियाली राजनीतिमा देखिनेछन्। र भारतले गरेको यो अस्वीकार अर्थात् जापानी प्रधानमन्त्रीको अथवा जापानको नयाँ नाटोको अस्वीकार गरेको प्रस्तावलाई चीन रुस रणनीतिक साझेदारी को विकास र त्यसको प्रतिफलका रूपमा पनि हामीले लिनुपर्ने हुन्छ। र सम्भवतः बिस्तारै भारतले जसरी एसियाली नाटोको जापानको प्रस्तावलाई अस्वीकार गर्यो, उसले दक्षिण चीन सागर लगायत राष्ट्रहरूमा ऊ जुन क्वाडमा उभिएको छ त्यो क्वाडबाट पनि ऊ अलग हुनेछ र ब्रिक्समा सामेल भएर भारतले एसियाली राष्ट्रहरूमा शान्ति, स्थिरता र समृद्धिको मार्गमा अगाडि बढ्नु नै त्यो भारतको पनि हितमा हुन्छ। त्यसले भारतको पनि कल्याण गर्छ। र एसियाली नाटोको प्रस्ताव जो भारतले अस्वीकार गर्यो त्यसलाई हामीले सकारात्मक रूपमा नै लिनुपर्ने हुन्छ। धन्यवाद।